टुरिज्म हाम्रो एउटा चाहिँ प्राइम इकोनोमिक रिसोर्स हो, प्राइम एउटा सोर्स अफ फरेन करेन्सी हो। र यो चाहिँ के भन्नुहुन्छ भने एकदम स्टेबल भएर गएको छ। जतिसुकै दुःख पऱ्यो भने पनि टुरिज्ममा तपाईँको त्यत्रो इन्सर्जेन्सीमा नि हामीले सस्टेन गऱ्यौँ, भैँचालो जाँदाखेरि सस्टेन गऱ्यौँ भनेपछि यो चाहिँ प्रुभन चाहिँ हाम्रो स्टडी बिजनेस व्यापार हो नेपालको निम्ति। सानोतिनो सुधार हामीले के ल्याउन सक्छौँ अब यो 2020मा, जुन चाहिँ पछिसम्म बसोस्।
के के ल्याउन सक्छ यो कुरामा अलिकति बोलिदिनु न।
अब दुईवटा सानोतिनो भन्दाखेरि भन्नुहोस् न, एयरपोर्टको चाहिँ इन्हान्समेन्ट राम्रोसित चाहिँ त्यसलाई चाहिँ प्रपरली म्यानेज गर्ने। अब दुईवटा एयरपोर्टहरू पाइपलाइनमा छन्, पोखरा र भैरवा, यिनीहरूलाई सकेसम्म चाँडै सिद्धाउने। अब दुई चारवटा इन रुटमा तपाईँको चाहिँ टोयलेट फेसिलिटिजहरू, इन्फर्मेसन सेन्टरहरू के गर्न सकिन्छ, सानो चिजहरू बेगर फ्री गर्न सक्लाौँ।
के आवश्यक हुन्छ तपाईँको चाहिँ अनुभवमा चाहिँ?
अब सबैभन्दा हाम्रो बोटलनेक के त? हाम्रो बोटलनेक भनेको एक्सेसिबिलिटी नै हो। हामीसित ल्याउने भाँडो चाहिँ कम भयो र तपाईँको चाहिँ एयरपोर्ट फेसिलिटिज पनि तपाईँको डोमेस्टिक एयर र इन्टरनेसनल एकै ठाउँमा भएको हुनाले हाम्रो एयरपोर्ट चाहिँ के भने धेरै बिजी पनि भयो। अब त्यसलाई प्रपरली म्यानेज गरेर 24 आवर्स चलाउँदाखेरि कसरी चलाउने, अब डोमेस्टिक एयरपोर्ट चाहिँ कति वर्षभित्र बनाउन सकिन्छ भनेर कमसेकम यो 2020मा एउटा डिक्लेरेसन मात्रै पनि भयो भने पनि त्यो धेरै राम्रो हो नि। त्यस कारण सानो सानो सुधार भनेको तपाईँको इमिग्रेसन, कस्टममा हाम्रो कुनै प्रब्लमै छैन। इमिग्रेसनमा प्रपरली युनिफर्म, वेल युनिफर्म र एउटा इमिग्रेसन डिपार्टमेन्ट भनेपछि त्यहाँ चाहिँ 2-3 वर्षसम्म त्यो मान्छेहरू चाहिँ चेन्ज नहुने, धेरै चिज छ नि सानोहरू, बेगर फ्री नै बनाउने। अब जस्तो ठमेलमा अहिले गर्दैछन्, सबै तारहरूलाई चाहिँ अन्डरग्राउन्ड गर्ने भन्ने सानो सानोतिनो चिजहरू त हामीले गर्न सक्छौँ नि।
त्यो सानो चिजहरूले हाम्रो चाहिँ कति त्यसले त्यसको चाहिँ के सकारात्मक इम्प्याक्ट चाहिँ के हो, कति हुन्छ?
इम्प्याक्ट धेरै हुन्छ। हेर्नुहोस्, तपाईँ घरबाट हिँड्दाखेरि पनि पहिला घरैबाट सुरु गर्नुहुन्छ नि, भने त्यो त सुरुवात हो नि। ट्याक्सी ड्राइभरहरूलाई चाहिँ तपाईँको चाहिँ युनिफर्म अहिले एउटा चाहिँ माथि मात्रै दिएको छ, प्रपर युनिफर्म दिने, नम्बर लेखिदिने, पछाडि उनीहरूलाई कसरी बिहेभ गर्नुपर्छ भनेर सिकाउने, सानो सानो चिजहरू चाहिँ तपाईँको चाहिँ सरसफाइदेखि लिएर धेरै चिज गर्न सकिन्छ। सिङ्गापुरकै उदाहरण दिउँ न, सिङ्गापुरले पनि स्मलबाट चाहिँ स्टार्ट गरे हो नि पहिला सुरुमा। भनेपछि यो भिजिट इयरलाई हामीले अघि मैले तपाईँलाई उदाहरण दिएकै त्यही हो। अहिले हामीले चाहिँ के भने टुरिज्म भनेको कहिले पनि आइसोलेसनमा चाहिँ तपाईँको चाहिँ सर्भाइभ गर्दैन। र टुरिज्म मन्त्रालय भनेको कस्तो भने यसको काम चाहिँ सबै मन्त्रालयसित पर्छ, तर अरू मन्त्रालयको काम यससित पर्दैन। हेर्नुहोस्, त्यस कारण यसलाई चाहिँ कोअर्डिनेसन र एउटा चाहिँ कम्बाइन्ड एफर्ट सबैजना मिलिजुली नगरिकन हामी सक्सेस हुन सक्दैनौँ। अहिलेको टाइम के थियो भन्नुहुन्छ भने हाम्रो फोकस भनेको इन्टरनेसनल मार्केटिङमा हुनुपर्थ्यो। जबसम्म हाम्रो इन्टरनेसनल मार्केटिङ स्ट्रङ हुँदैन, यसले न त सर्ट टर्मलाई हामीलाई एडभान्टेज हुन्छ न त लङ टर्ममा। त्यो चाहिँ अलिकति चाहिँ साइडलाइन लाग्या हो कि, त्यसमा त्यति चाहिँ ध्यान नपुगेको हो कि जस्तो देखियो।